हेलो साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, होइन? आज चाहिँ मैले चाहिँ मेरो दादाको होमस्टे टुर गर्न आएको थिएँ। अनि आज चाहिँ गेस्टहरू आउनुहुँदैछ। अनि मेरो दादाको होमस्टे चाहिँ यस्तो छ। यी बेडहरू रेडी छ। अनि आज गेस्टहरू आउनुहुँदैछ र आज चाहिँ गेस्टहरू आएको बेलामा चाहिँ म चाहिँ होमस्टे टुर गर्नु पर्यो भनेर नि। अनि आज के हालौँ, कन्टेन्ट के हालौँ भइरहेको थियो। अनि होमस्टे चाहिँ यस्तो छ। अनि रुमहरू यसरी राख्नु भएको छ दादाहरूले, होइन? अनि अहिले 1 बजी चाहिँ आउनुहुन्छ गेस्टहरू। अनि टोइलेट बाथरुमहरू चाहिँ यस्तो छ। जो कोही साथीहरू आउनु मन लाग्छ, घुम्नु मन लाग्छ भने चाहिँ यहाँ मसँग कन्ट्याक्ट गर्दा हुन्छ, होइन? टोइलेट बाथरुम यस्तो छ। गिजरहरू यतिको राख्नु भएको छ, यसरी राख्नु भएको छ। सबै राम्रै छ, होइन? एकदम राम्रो छ। अनि यहाँ चाहिँ अलिक हाम्रो चाहिँ अलिक कस्तो जग्गा छ भन्दाखेरि चाहिँ गाउँ यो सहरहरूदेखि चाहिँ अलिक टाढै पर्छ, तर अब हरेक कुरा घरमै गाडीहरू आइहाल्छ र अब बुकिङहरू गर्नु पनि छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नु। अनि यहाँबाट चाहिँ बिहान यस्तो भ्युजहरू देख्नुहुन्छ। अनि मेरो भाउजूले धेरै फुलहरू लगाउनु भएको छ हो। यहाँ हेर्नु न, यी फुलहरू कस्तो मजाले लगाउनु भएको छ, प्लान्टहरू मजाले सकुलेन्टहरू सार्नु भएको छ हो। यहाँ हेर्नु न। अनि यहाँबाट चाहिँ बिहानको भ्यूहरू यसरी देख्नु। अब कसैलाई यस्तो हुन्छ नि त, घरदेखि अलिक टाढो गएर एक दुई दिन बसौँ, पिसफुल मजाले माइन्ड एकदम रेस्ट बसौँ भन्ने हुन्छ नि त। अनि उहाँहरूको लागि चाहिँ एकदमै राम्रो छ। मेरो यो दाइ र भाउजूले चाहिँ चलाएको धेरै भयो होमस्टे चलाएको चाहिँ। यो हाम्रो होमस्टेलाई चाहिँ घले होमस्टे भनिन्छ। अनि जो जो पनि आउनुहुन्छ उहाँहरूले चाहिँ मसँग कन्ट्याक्ट गर्नु, अनि उहाँहरूलाई चाहिँ म भनिदिनेछु। अनि जो पनि अब आएर त्यो मसँग कन्ट्याक्ट गर्नु, मेरो भिडियो मात्रै हेर्नु हुँदैछ भने चाहिँ घले होमस्टे भनेर चाहिँ हजुरहरूले गुगलमा सर्च गर्नु, टक्कै भेट्छ। अनि यहाँ पनि त्यस्तै छ, रुमको टोइलेट बाथरुम सबै सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। टोइलेट बाथरुमहरू पनि, गिजरहरूको पनि सुविधा छ। यस्तो केही अब चिसोहरूले नुहाउनुहरू यस्तोहरू पर्दैन, आयो भने पनि तातोले नुहाउनु सकिन्छ। किनभने चाहिँ हाम्रोतिर चाहिँ गिजर राख्नै पर्छ, किनभने चुल्हामा पानी तताएर गर्नु सक्दैन। अनि हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्छ अनि के लाग्छ, अनि यसो प्रतिक्रिया दिनुहोला है। हजुरहरूलाई आएर चाहिँ एकदम हजुरहरू एकदम रेस्ट पिसफुल। जो भी जहाँ से देख रहा है ये मेरा होम भैया का होम स्टे का वीडियो, वो कैसे कांटेक्ट करूँ बोल रहा होगा, सोच रहा होगा, है ना? वो भी हमसे कांटेक्ट करें। हाँ, हमारे वीडियो में आकर हमारा वीडियो देखिए। अब हम उसको एड्रेस बता देंगे, कल फ़ोन नंबर भी देंगे। हाँ, और उधर भी एक होम स्टे है, वो उधर भी होम स्टे है। यी अब यहाँ चाहिँ गेस्टहरूको लागि चाहिँ लन्चहरू प्रिपेयर भइसकेको छ। यहाँ सब्जी पाकिसकेको छ, तपाईँहरूले देख्नुहुँदैछ। गोबी र आलु पाकिसकेको छ। यहाँ करेला भाजा, होइन? हाम्रोतिर चाहिँ यसरी राख्नुपर्छ नि त, किनभने खानाहरू छिट्टो सेलिन्छ हो। यहाँ चाहिँ राइस पाक्दैछ। अनि यहाँ चाहिँ अहिले गेस्टहरू आउनु बित्तिकै चाहिँ माछा फ्राई गरिदिनुहुन्छ भाउजूले। अनि आजको भिडियो मेरो कस्तो लाग्यो? अनि यहाँ सब्जीहरू पाकेर ढाकिरहेको छ किचनमा। अनि हजुरहरूलाई कस्तो लाग्छ? अनि कोही घुम्नु टाढोबाट आउनु हुँदैछ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नु। कसैलाई दार्जिलिङ आएर घुम्नु र कहाँ बस्नु, के गर्नु भइरहेको छ भने चाहिँ सिधै मसँग कन्ट्याक्ट गर्नु है ल हजुरहरूले। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अनि माया गरिदिनु होला मलाई, मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु। अनि को कोलाई तितिरीको अचार मनपर्छ? यहीँ यहाँनिर तितिरीको अचार बनिरहेको छ, आएर खानु होला हो। अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ गएर कमेन्ट गरिदिनु, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। आजको भिडियो यति नै। के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। Thank you so much watching for my video. Bye bye, all of you, take care.